जी नेपाल HD television अब तपाईँ सँगसँगै।
नमस्कार अनि स्वागत गर्दछु कार्यक्रम कृषि डबलीमा। म निमेश अधिकारी। यो कार्यक्रम जी नेपाल HD टेलिभिजनबाट हरेक शनिबार प्रसारण हुने गर्दछ। कार्यक्रम कृषि डबलीमा हामी कृषिमा भित्रिएका विभिन्न आधुनिक औजार प्रविधिका बारेमा छलफल गर्छौँ, कहिलेकाहीँ विज्ञहरूसँग पनि छलफल गर्छौँ। यसै क्रममा आज हामीसँग एकजना विज्ञ हुनुहुन्छ, माटो विज्ञ। उहाँ चाहिँ कृषि विभाग हरिहर भवनको माटो व्यवस्थापन शाखाको वरिष्ठ माटो विज्ञ हुनुहुन्छ डाक्टर चन्द्रप्रसाद रिसाल। रिसालजी, यहाँलाई कार्यक्रम कृषि डबलीमा स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिकै छ भनौँ।
तपाईँहरू अब एकदम माटोमा खेलिरहने, माटो नेपालको माटो कस्तो छ अहिले? पहिला सुरु त्यहीँबाट सुरु गरौँ न।
मैले 2052 सालमा माटो विज्ञको रूपमा नेपाल सरकारमा सेवा प्रवेश गरेदेखि, कृषि सेवाको सेवा प्रवेश गरेदेखि अहिले 2076 सालसम्म आउँदा मैले धेरै माटो नेपालको 75 जिल्लाका, अहिले 77 जिल्ला भयो, 75 जिल्ला, अहिलेका 77 जिल्लाको माटोको विश्लेषण गर्ने, त्यहाँका अवस्थाहरू हेर्ने मौका पाएको छु। यो अवस्थामा हेर्दा नेपालभरिको माटो कस्तो छ, के छ भन्ने बारेमा चाहिँ हामीले धेरै अध्ययन अनुसन्धान गरेका छौँ।
अब समग्रमा भन्दाखेरि नेपालको भौगोलिक वातावरण अनुसार नेपालको भूगोल फरक फरक छ। जस्तै पहाडको माटो कस्तो छ, हिमालको माटो कस्तो छ, तराईको माटो कस्तो छ, जुन चाहिँ बोट बिरुवाको लागि चाहिने।
माटो भनेको बोट बिरुवाको पोषक तत्त्वहरू लिने, जसरी हामीले जन्मनासाथ आफ्नो आमाको दुध चुसेर आफ्ना पोषणहरू पुरा गर्छौँ, बिरुवाले आफ्नो जीवनभर माटोबाट पाउने पोषक तत्त्वहरू चुसेर आफ्नो जीवन निर्वाह गर्छ। त्यो हिसाबले भन्दाखेरि बोट बिरुवाको लागि माटो भनेको आमा हो। सुरुदेखि अन्त्य अवस्थासम्म बाली नालीको बाली चक्रको उम्रिँदादेखि बाली हार्भेस्टिङ गर्ने अथवा बालीको चाहिँ कटानी गर्ने बेलासम्म माटोबाट पाइने विभिन्न खालका पोषक तत्त्वहरू बिरुवाले चुसेर आफ्नो जीवनयापन गर्छ। त्यो हिसाबले भन्ने हो भने बिरुवाको आवश्यकता अनुसार माटोको वर्गीकरण गर्ने, माटोको गुणस्तरहरू बिरुवाको आवश्यकता अनुसार हामीले तुलना गर्ने कुरा अत्यन्त सान्दर्भिक कुरा हुन आउँछ। अब विभिन्न नेपालको भौगोलिक अवस्था अनुसार हिमाल, पहाड, तराई भनेर हामी छुट्याउँछौँ र यो बाहेक पनि पहाडी क्षेत्रमा भएका विभिन्न भ्यालीहरू, उपत्यकाहरूको माटो अलि भिन्न प्रकारको छ। जस्तो तराईमा पाइने धेरैजसो माटो भनेको हिमाल र पहाडबाट बग्ने नदीहरूले त्यहाँको माटोलाई बगाएर लगेर थुप्रिएको माटो, जसलाई हामीले एलुभियल सोइल भन्छौँ। एलुभियल सोइल भनेको खोला नालाले बगाएर थुप्रिएर बनेको माटो, जुन चाहिँ धेरै हदसम्म चिम्ट्याइलो प्रकृतिको हुन्छ र त्यो चिम्ट्याइलो माटोमा पोषक तत्त्वहरू लामो समयसम्म अडिने गुण हुन्छ चिम्ट्याइला कणहरूमा, र त्यहाँ एकचोटि सिँचाइ गर्यो भने त्यो सिँचाइले लामो अवधिसम्म पानी चाहिँ बिरुवालाई खटाएर दिन सक्छ। तर तुलनात्मक रूपले हेर्दा पहाडी क्षेत्रमा भन्ने हो भने पाँगो दोमट खालका माटोहरूको बाहुल्यता छ। पाँगो दोमट माटो भनेको कस्तो हो भन्दाखेरि अलिक खस्रो प्रकृतिको, पानी सिँचाइ गर्यो भने चाँडै सुक्ने र खाद्य तत्त्व पनि धेरै लामो समयसम्म अड्याएर राख्न नसक्ने, त्यस्तो खालको माटोको बाहुल्यता छ हिमाल र पहाडका धेरैजसो खोला नालाका छेउछाउमा जहाँ खेती गरिन्छ। त्यसै गरी अब मैले भने अर्को प्रकृति भनेको हाम्रो भ्यालीहरूमा, उपत्यकाहरूमा, खास गरेर काठमाडौँ उपत्यकाको माटो भन्नुहुन्छ भने यो पहिले तलाउ थियो, तलाउको चाहिँ पानी बगेर गयो र तलाउको फेदमा थिग्रिएर बसेको कालो माटोको बाहुल्यता छ। खेतीको हिसाबले भन्नुहुन्छ भने काठमाडौँको माटो अत्यन्त राम्रो छ, कालो छ, प्राङ्गारिक पदार्थ राम्रो छ। प्राङ्गारिक पदार्थ भनेको माटोको मुटु हो। माटो स्वस्थ हुनलाई यसको अत्यन्त जरुरी छ। यसरी भन्दा हामीले हिमाल, पहाड, तराई अनि उपत्यकाहरूको माटो नेपालको यसरी वर्गीकरण गर्न सकिन्छ।
अब माटो र बोट बिरुवाको अन्तर सम्बन्ध कस्तो हुन्छ?
बोट बिरुवा र माटोको अन्योन्याश्रित सम्बन्ध छ। जीवनदेखि मरणसम्म बिरुवाहरूको सम्बन्ध जोडिने भनेकै माटोसँग हो। अर्को हिसाबले बुझ्दाखेरि माटो नै बिरुवाको पोषक तत्त्वको भण्डार हो, स्रोत हो।
कति सम्पन्न परिवारमा जन्मियो अथवा कस्तो ठाउँमा चाहिँ बच्चाले जन्म लियो भने जस्तै हाम्रो मानिसहरूमा त्यो कुनै पनि बालीहरू र छर्दाखेरि कुन माटोमा छरियो, कति राम्रो माटो छ कि मलिलो माटो छ कि अथवा मलिलोपना कम भएको अनुर्वर खालको चाहिँ माटो छ भन्ने हिसाबले उनीहरूको भाग्य र भविष्य कोरिन्छ। जसरी हाम्रो पनि भाग्य भविष्य आफ्नो पैतृक अवस्थासँग जोडिन्छ, त्यसरी अनुन्यासित सम्बन्ध छ। अब बिरुवालाई आवश्यक 16 किसिमका खाद्य तत्त्वहरू आवश्यकता पर्छन्। 16 किसिमका खाद्य तत्त्वलाई हामीले विभिन्न भागमा बाँड्छौँ। खास गरेर माटोबाट चाहिँ 13 प्रकारका पोषक तत्त्वहरू निरन्तर रूपमा बिरुवाले पाउँछ। ती 13वटा पोषक तत्त्व भनेको हामीले प्राथमिक वर्गका खाद्य तत्त्वहरू भन्छौँ, जसमा नाइट्रोजन, फस्फोरस र पोटास पर्दछ। यी भनेको बिरुवालाई अलि धेरै मात्रामा चाहिने भएको हुनाले यसलाई प्राथमिक वर्गमा राखिएको हो। नाइट्रोजन धेरै, सबभन्दा धेरै मात्रामा चाहिन्छ यी तिनवटा मध्ये। फस्फोरस र पोटास पनि तुलनात्मक अरूभन्दा धेरै चाहिन्छ। त्यसै गरी अर्को वर्ग भनेको सहायक खाद्य तत्त्वहरू भन्छौँ। सहायक खाद्य तत्त्व भनेको क्याल्सियम, म्याग्नेसियम र सल्फर, यी तिनवटा तत्त्वहरू सहायक खाद्य तत्त्वमा पर्छन्। यी भनेको कस्तो हो भने प्राथमिक खाद्य तत्त्वभन्दा कम आवश्यक पर्छ एमाउन्टको हिसाबले बिरुवालाई, तर नभई चाहिँ हुँदैन। सहायक भनेको यो नभए पनि हुन्छ भन्ने हिसाबले बुझ्न चाहिँ भएन। बिरुवालाई चाहिन चाहिँ चाहिन्छ, तर थोरै चाहिन्छ। ती तत्त्व पनि माटोबाटै पाइन्छ। र अर्को हामी सूक्ष्म तत्त्वको वर्गमा भन्छौँ, जसमा 7वटा खाद्य तत्त्वहरू पर्छन्, पोषक तत्त्वहरू, जसलाई हामीले उल्लेख गरेरै भन्नुपर्दाखेरि बोरोन, मोलिब्डेनम, क्लोरिन, अनि त्यसै गरी जिङ्क, कपर, आइरन र म्याङ्गनिज, यी 7वटा तत्त्व भनेको चाहिँ सूक्ष्म तत्त्वहरू हुन्। सूक्ष्म तत्त्व पनि त्यस्तै हो, अघि मैले भने जस्तै थोरै चाहिन्छ तर नभइकन चाहिँ उसको जीवनचक्र पुरा हुँदैन। यो हिसाबले भन्दा माटो र बिरुवाको सम्बन्ध भनेको खानेकुराको स्रोतको रूपले, बिरुवालाई सहायता दिने हिसाबले, अड्याउन सहयोग गर्ने हिसाबले जीवनदेखि मरणसम्म अनुन्यासित सम्बन्ध छ।
अब विशेष गरेर अब हामी बोट बिरुवा माटोमा फलाउँछौँ। अब अहिले नयाँ प्रविधिले त बिना माटोमा पनि बोट बिरुवा फल्ने भनेर आइसकेको छ। तैपनि हाम्रो प्राकृतिक रूपमा माटोमै बोट बिरुवा फल्छ। माटोमा बोट बिरुवामा पनि अब हामीले खाद्यान्न बाली अथवा नगदे बाली, फलफुल, तरकारी बाली, फरक फरक बिरुवाहरूको लागि फरक फरक खाद्य तत्त्व चाहिएला। तरकारीको लागि कस्ता खालका खाद्य तत्त्व चाहिन्छ, धान, मकै, गहुँ जुन त्यस्ता खालकालाई कसरी कस्तो तत्त्वहरू आवश्यक पर्छ र अब फलफुलहरूलाई चाहिँ कस्तो तत्त्व आवश्यक पर्छ,
बिरुवाहरू सबै प्रकारका बिरुवाहरूलाई चाहिने पोषक तत्त्व भनेको त्यही 16वटै पोषक तत्त्व हो, तर मात्रा फरक हुन्छ।
कसैलाई बढी कसैलाई घटी।
कसैलाई कुनै तत्त्व बढी चाहिन्छ, कसैलाई कुनै तत्त्व बढी चाहिन्छ। जस्तो धानकै रूपमा धानलाई नै भन्ने हो भने हामीले धानको लागि 1 हेक्टर जमिनमा धान लगाउनको लागि आवश्यक पर्ने पोषक तत्त्वहरू के हो त भनेर हामीले प्रमुख पोषक तत्त्वको कुरा गऱ्यौँ भने नाइट्रोजन 100 किलो, फस्फोरस 30 किलो र पोटास 30 किलो भन्छौँ। सबभन्दा धेर चाहिने त नाइट्रोजन, फस्फोरस, पोटास हो नि त। तर गहुँको कुरा गऱ्यौँ भने गहुँको त्यो अर्कै हुन्छ माग चाहिँ, उसलाई पनि नाइट्रोजन, फस्फोरस पोटास चाहिन्छ, तर 80 60 40 को रेसियोमा चाहियो, अर्थात् धानको भन्दा अलिक फरक भयो। अब त्यसै गरी जरे बालीको कुरा गर्नुहुन्छ, तरकारी बाली, मुला, गाजरको एक प्रकारको खाद्य तत्त्व डिमान्ड हुन्छ। र अरू अरू बालीहरू हेर्नुभयो भने जस्तो सुर्ती, अनि त्यसो नगदे बालीमा उखु भन्नुभयो भने उखु त अब तपाईँको धेरै रसहरू निकाल्नुपर्ने, त्यसलाई पोषक तत्त्व बढी चाहिन्छ, किनभने उसको डाँठ नै रसै रसले भरिनु पर्यो। त्यही रसलाई चाहिँ हामी निकालेर चिनी बनाउँछौँ भनेपछि उसलाई त्यो आफ्नो शरीरमा चिनीको मात्रा जम्मा गर्नलाई, ग्लुकोजको मात्रा जम्मा गर्नलाई चाहिने पोषक तत्त्वको डिमान्ड फरक हुन्छ। सूक्ष्म तत्त्वमै कुरा गर्नुहुन्छ भने धानको लागि जिङ्क अलिक बढी मात्रामा चाहिन्छ, जुन कि अरू बालीलाई त्यति धेरै चाहिँदैन। चाहिने 16 प्रकारका तत्त्वहरू हुन्, तर मात्रा चाहिँ तुलनात्मक रूपले बाली विशेष अनुसार फरक हुन्छ।
अब पछिल्लो समय कृषकहरू तरकारी बालीमा बढी आकर्षित छन् र तरकारी र फलफुल बालीमा बढी आकर्षित छन्। त्यस्ता खालका बोट बिरुवाहरूको लागि कस्तो खालको माटोहरू आवश्यक पर्छ?
माटोको भौतिक अवस्थाको कुरा गर्दा पानी धेरै नजम्ने खालको चाहिन्छ, किनभने पानी धेरै जम्यो भने त्यसको जराहरूमा हुने हावाका सञ्चारहरू र सूक्ष्म जीवाणुका क्रियाकलापहरू, पानी चाहिँ धेरै तलसम्म सिँचाइ गरेको पानी तलसम्म थिग्रेर निथ्रेर जाने प्रक्रियाहरू कमजोर हुने हुँदा धेरै चिम्ट्याइलो अथवा चाहिँ नि धेरै पानी जम्ने खालको जमिन राम्रो हुँदैन। र यसो भन्दैमा फेरि धेरै बलौटे अथवा चाहिँ पानी एकदमै छिटो छिटो सिँचाइ गरिराख्नुपर्ने, चाँडै चाँडै सुक्ने खालको बलौटाको कण धेरै मात्रामा भएको माटो पनि तरकारी बाली अथवा चाहिँ नि फलफुल बालीको लागि त्यति उपयुक्त हुँदैन। यस अर्थमा हामीलाई उपयुक्त चाहिँ कस्तो माटो हुन्छ त भन्दा माटोमा मुख्यतया तिनवटा कणहरू मिलेर बनेको हुन्छ, बलौटोको कण, चिम्ट्याइलो कण र पाँगोका कणहरू। यी तिनटै चिम्ट्याइलो, पाँगो र बलौटे तिनटै कणहरू करिब बराबरका हाराहारीमा, करिब 33-33% हाराहारीमा अथवा 30 र 40कै बिचमा सबै तिनटै ऊहरू छन् भने त्यस्तो खालको माटोलाई चाहिँ हामीले दोमट माटो भन्छौँ। दोमट प्रकृतिको माटो धान बाहेकका अरू प्राय जसो बालीलाई उपयुक्त हुन्छ। धानलाई चाहिँ अलिक बढी मात्रामा पानी र चिम्ट्याइलो जमिनको आवश्यकता पर्छ। त्यो कारणले गर्दाखेरि धान चाहिँ अलि बेग्लै क्याटेगोरीमा गयो। तर अरू बाँकी अपल्यान्ड क्रप्स भन्छौँ हामीले, जसलाई पानी सधैँ डुबाइराख्नु पर्दैन, त्यस्ता बालीहरूलाई चाहिँ दोमट प्रकृतिको माटो, प्राङ्गारिक पदार्थ अलिक बढी मात्रामा भएको माटो उपयुक्त खालको माटो हुन्छ।
अब माटो कस्तो छ, माटो कुन बोट बिरुवाको लागि उपयुक्त हुन्छ, कुन ठाउँमा हुन्छ भनेर तपाईँले भन्नुभयो। तर आम किसानहरूलाई त यस्ता खालको माटोभित्र पाउ के के चिजहरू छ, यसको भौतिक गुण र जैविक गुणहरू के के छ थाहा हुँदैन। त्यो कुरा थाहा पाउन कसरी सकिन्छ?
जस्तो कालो माटो हामीले हेर्दैखेरि पनि कालो रङको माटो जब देख्छौँ त्यो माटोमा प्राङ्गारिक पदार्थको मात्रा बढी हुन्छ। प्राङ्गारिक पदार्थको मात्रा बढी हुनासाथ त्यो माटो मलिलो खालको हुन्छ। एउटा हेरेरै पनि थाहा पाउने भयो। कालो माटोलाई उत्तम माटो भन्छौँ हामीले खेतीपातीको लागि। अब माटो हेर्दैखेरि कतैतिर पहेँलो रङको माटो छ भने पहेँलो रङको माटो हुनाको मुख्य कारण के हो त भन्दा माटोमा, नेपालको माटोमा धेरै जसो माटोमा खनिज तत्त्वको रूपमा आइरनको मात्रा बढी छ, सूक्ष्म तत्त्वको रूपमा। त्यो आइरन चाहिँ तपाईँको अपल्यान्ड अथवा अलि अग्लो ठाउँमा, सुक्खा ठाउँमा भएको आइरन चाहिँ रातो कलरको हुन्छ। त्यही आइरन बढी भएको माटो यदि भिजेर चिस्यान भइराख्ने ठाउँमा भयो भने त्यो माटो पहेँलो हुन्छ। जस्तो फलाममा खिया लाग्छ नि त, हामीले देख्छौँ नि, सुक्खा ठाउँमा अथवा सुकेको ठाउँमा भएको फलाममा खिया लाग्यो भने रातो खालको खिया लाग्छ। त्यही फलाम चाहिँ पानीमा डुबेर खिया लागेको छ भने, बाहिर खिया देखियो भने त्यो चाहिँ पहेँलो रङको हुन्छ नि। त्यस्तै माटो पनि फलामयुक्त माटो पानीमा डुबेर बसेको छ भने पहेँलो रङको माटो भयो। अलि सुक्खा ठाउँमा रहेको फलामहरू लामो समयसम्म हावामा सञ्चार भएको फलाम छ भने त्यो रातो माटो हुन्छ। त्यसै गरी सेतो माटो हामीले कतैतिर देख्यौँ अथवा सेतो माटो विभिन्न ठाउँमा देखिन्छ। त्यो सेतो माटो भनेको माटोमा हुने तत्त्वहरूमध्ये क्याल्सियमको मात्रा बढी भएको तत्त्व छ भने त्यो माटो सेतो रङको हुन्छ। त्यसै गरी फुस्रो माटो हुन्छ। हेर्दैखेरि हामीले विभिन्न खालको माटो हेरेर पनि त्यसको उर्वरा शक्ति अवस्था अथवा कस्तो प्रकृतिको माटो हो भनेर हेर्न सक्छौँ। र माटोको गुणस्तरमा भौतिक गुणहरूमा माटोको बनोट कस्तो छ भनेर हेर्नलाई चाहिँ त्यहाँ स्यान्ड भनौँ न बलौटाको मात्रा, पाँगोको मात्रा, चिम्टेलोको मात्रा कस्तो छ भनेर हेर्नलाई अलिकति माटो पानीमा भिजाएर दुईवटा औँला, बुढी औँला र चोरी औँलाको बिचमा यसो खेलाउने हो भने त्यहाँ बलौटाका कणहरू कति छन्, चिम्ट्याइलोका कण कति छन् अथवा पाँगोका कण कति छन् भन्ने कुरो अनुभव गरेर पनि थाहा पाउन सकिन्छ।
अब हामी पछिल्लो समय झन्डै 2 दशकपछि चाहिँ नेपालको माटो बिग्रियो, रासायनिक मलहरू, रासायनिक विषादीहरू प्रयोग बढी भएको हुनाले नेपालको उर्वरा शक्ति घट्दै गएको छ भनिन्छ। के कारणले माटो चाहिँ के कारणले बिग्रिन्छ नि खास चाहिँ?
खासमा सबै माटोको उर्वरा शक्ति बिग्रिएको होइन। जङ्गलको माटोको त उर्वरा शक्ति बिग्रिएको छैन नि। जङ्गलको माटोमा प्राकृतिक चक्र चलेको छ, त्यहाँ उम्रेका बोट बिरुवाहरू त्यहीँ मरेर त्यहीँ कुहिन मिसिन पाएका छन् माटोमा। त्यो हिसाबले त्यहाँको बायोमास त्यहीँ रिसाइकल भयो। त्यो हिसाबले हाम्रो खेती गरिएको जमिनको माटो बिग्रेको हो। हाम्रो खेती गरिएको जमिनमा बायोमास रिसाइकल हुन सकेन। त्यहाँ उम्रेका झारपात बालीनालीहरू प्राकृतिक रूपले त्यहीँ चाहिँ बायोमास रिसाइकल हुन नसकेको कारणले हाम्रो खेतीपातीको गरेको जमिनको उर्वरा शक्ति घटेको हो। अब त्यहाँको बायोमासलाई त्यहीँ मिसाउने हो भने त खेती किन गर्नु पर्यो र भन्ने कुरा पनि आयो। तर हामीले खेती गर्ने भनेको त अन्नको लागि हो अथवा तरकारीको लागि हो, जे चाहिने हो त्यो मात्रै लिएर बाँकी रहेको बायोमास चाहिँ माटोमा मिलाउन कोसिस गर्नुपर्छ। हेर्नुहोस्, जस्तो धान काटेर पराल बन्छ भने पराललाई माटोमा मिसाउने चलन हुन्छ धेरैजसो देशहरूमा। ल हामी सब्सटेन्स के भन्छ निर्वाहमुखी खेती गर्छौँ, गाईबस्तु पनि घरमा पालिएको हुन्छ, उनीहरूलाई खानेकुरा खुवाउनुपर्छ, पराल त चाहिन्छ भनेर भन्छौँ नि। ल ठिक छ, गाईबस्तुलाई पराल खुवाउने हो भने गाईबस्तुबाट निस्केको गोबर त त्यहाँ पुग्नु पर्यो नि त खेतबारीमा, किनभने त्यो गोबर पनि मुख्य स्रोत त माटोबाटै निस्किएको, परालबाट गाईबस्तुले खाएर निस्किएको चिज हो। त्यो माटोबाट निस्केको बायोमासलाई माटोमै पुर्याउने त्यो चक्र चाहिँ हामीले निरन्तरता दिन सक्यौँ भने निश्चित रूपमा अहिले जुन रेटमा बायोमास डिग्रेडेसन भइरहेको छ, प्राङ्गारिक पदार्थको मात्रा माटोबाट घटिरहेछ, त्यो प्रक्रियालाई हामीले रोक्न सक्छौँ।
भनेपछि रासायनिक पदार्थ, रासायनिक मलहरू हाल्नै हुन्न, त्यसपछि नेपालको माटोमा बिग्रिँदै गएको छ, प्राङ्गारिक पदार्थ मात्रै हाल्नु पर्यो।
होइन, रासायनिक मल पनि हाल्न पर्छ बिरुवाको आवश्यकता पुरा गर्नलाई। जस्तो अब मैले अघि भने 1 हेक्टर जमिनमा धान लगाउनको लागि 100 किलो नाइट्रोजन चाहिन्छ। 100 किलो नाइट्रोजन हाल्नको लागि अब प्राङ्गारिक मलबाट हालौँ भन्यौँ भने प्राङ्गारिक मलमा कम्पोस्ट मल अथवा गोठे मलमा हेऱ्यौँ भने त्यसमा त्यसको नाइट्रोजनको प्रतिशत भनेको 1.1 1देखि 1.5% हाराहारीमा हुन्छ। अब 1% नाइट्रोजन भएको गोठे मलबाट 100 किलो नाइट्रोजन पुर्याउनु भनेको त 10 मेट्रिक टन प्रयोग गर्नु पर्यो। त्यत्रो मात्रामा त हामी प्राङ्गारिक मल पुर्याउन सक्दैनौँ। त्यो भएको हुनाले रासायनिक मल पनि हाल्ने र माटोको भौतिक गुणस्तर बिग्रिन नदिनको लागि सँगसँगै प्राङ्गारिक मल पनि मिलाएर हाल्न सक्यौँ भने।
त्यो जुन गोठे मल कम्पोस्ट मलबाट तयार हुन्छ।
गोठे मल कम्पोस्ट मल भनेकै प्राङ्गारिक मल हो। बढ्यौले मल भन्छौँ, हरियो मल भन्छौँ, यी सबै जीवजन्तु वनस्पतिका अवशेषबाट बन्ने मलहरूलाई हामीले प्राङ्गारिक मल भन्छौँ।
अब तपाईँहरू त माटो विज्ञ हुनुहुन्छ, माटोको स्वास्थ्य परीक्षण कसरी गरिन्छ, कसरी हुन्छ नि?
माटोको स्वास्थ्यपन जाँच गर्ने रुटिन टेस्ट, सधैँ गर्ने रुटिन टेस्ट भनेको चाहिँ नाइट्रोजन, फस्फोरस, पोटासको यी प्रमुख तत्त्वहरू माटोमा कति छ र माटोको मुटु कतिको स्वस्थ छ भनेर प्राङ्गारिक पदार्थको टेस्ट गर्ने र माटोको पाचन प्रणाली कतिको ठिक छ भनेर पिएचको टेस्ट गर्ने।
पिएच भन्नाले
पिएच भन्नाले अम्लीयपनाको अवस्था कति छ अथवा माटो अम्लीय छ कि अथवा तटस्थ छ कि भनेर जाँच्नलाई चाहिँ हामीले पिएच टेस्ट गर्छौँ। पिएच भनेको अम्लीयपना जाँच गर्ने एउटा एकाइ हो। पिएच भनेर बढी प्रख्यात छ अम्लीयपना जाँच गर्ने एकाइ, क्षारीयपना, अम्लीयपना अथवा तटस्थता कस्तो छ भनेर जाँच्ने एकाइ हो।
क्षारीयपन होइन?
त्यो जाँच्ने भनेको चाहिँ माटोको पचाउन सक्ने क्षमता कति छ भनेर बुझ्दा हुन्छ। हामीले खाएको खानेकुरा कसैको पाचन प्रणाली खराब छ भने उसले पचाएर त्यो शरीरको पोषणमा त प्रयोग हुँदैन। त्यसै गरी माटोमा भएका सबै पोषक तत्त्वहरू बिरुवाले पाउँछ नै भन्ने पनि छैन, किनभने उसको यदि अम्लीयपना बढिरहेछ अथवा क्षारीयपना बढिरहेछ भने त्यो अनुसारले आवश्यकता उसको पुरा हुन सक्दैन।
अब तपाईँहरूको घुम्ती माटो प्रयोगशाला पनि छ केन्द्रीय स्तरमा, र अहिले प्रादेशिक सरकारमा पनि विभिन्न केन्द्र सदी सातवटै प्रदेशमा यस्ता खालका प्रयोगशालाहरू होलान्। यो घुम्ती प्रयोगशालाबाट कसरी माटो परीक्षणहरू भइरहेको हुन्छ?
अहिले नेपालमा जम्मा 8वटा माटो परीक्षण घुम्ती प्रयोगशालाहरू छन्। एउटा केन्द्रीय कृषि प्रयोगशाला हरिहर भवन काठमाडौँमा छ, सङ्घीय सरकार मातहत। त्यसै गरी हाम्रा 7वटा प्रादेशिक माटो तथा मल परीक्षण प्रयोगशालाहरू छन्, हरेक प्रदेशमा छन्। जस्तो अहिले यहाँ हामीले टेलिभिजन कार्यक्रममा भन्नुपर्दा किसान सुनिराख्नुभएका किसान श्रोताहरूलाई पनि दर्शकहरूलाई पनि जानकारी हुन्छ। प्रदेश नम्बर 1 को प्रयोगशाला भनेको झुम्कामा छ, सुनसरी जिल्लाको झुम्कामा। त्यसै प्रदेश 2 को प्रयोगशाला माटो तथा मल परीक्षण प्रयोगशाला राजविराजको सप्तरीको राजविराजमा छ। 3 नम्बर प्रदेशको हेटौँडामा छ, 4 नम्बर प्रदेश पोखरामा छ, 5 नम्बर प्रदेशको खजुरा बाँकेमा छ, 6 नम्बर प्रदेशको सुर्खेतमा छ र 7 नम्बर प्रदेशको सुन्दरपुरको कञ्चनपुर जिल्लाको सुन्दरपुर भन्ने ठाउँमा छ। यसरी यी 7वटै प्रयोगशालासँग घुम्ती माटो परीक्षण प्रयोगशाला पनि छन्। अब यो घुम्ती माटो परीक्षण प्रयोगशालाले कसरी माटो जाँच गर्छ भन्ने तपाईँको प्रश्न थियो।
घुम्ती माटो परीक्षण प्रयोगशाला भनेको एउटा बस जस्तै आकारको बस नै हो। त्यो बाहिरबाट हेर्दाखेरि तपाईँले यो बस हो कि प्रयोगशाला हो छुट्याउन सक्नुहुन्न। यसको
मानिसको एम्बुलेन्स भने जस्तो होला होइन?
यो एम्बुलेन्स भन्दा पनि भयो, त्यसमा एम्बुलेन्समा चाहिँ बिरामीलाई बोकेर लगिन्छ, तर त्यो प्रयोगशालामा चाहिँ प्रयोगशाला नै
अब अहिले घुम्ती शिविरहरू हुन्छ नि, शिविर जस्तो हुन्छ नि, मानिसको नि स्वास्थ्य शिविर जस्तो हुन्छ नि।
हो, स्वास्थ्य शिविर गर्न गएको गाडी जस्तो भयो। त्यो घुम्ती माटो परीक्षण प्रयोगशालाको भित्र चाहिँ प्रयोगशाला जस्तै कोठा हुन्छ। त्यो लामो बसको भित्री भाग चाहिँ त्यहाँ सिटहरू नभएर त्यहाँ टेबल हुन्छ, त्यहाँ कुर्सीहरू हुन्छ आवश्यकता अनुसार, त्यहाँ हरेक टेबलमा मेसिनहरू हुन्छन् फिक्स गरेर राखेको, अनि सँगसँगै एउटा बेसिन हुन्छ, त्यहाँ पानी चाहिँ त्यो टेस्ट ट्युबहरू बिकरहरू सफा गर्ने हुन्छ। र त्यो घुम्ती माटो परीक्षण प्रयोगशालाको छतमा पानीको ट्याङ्की हुन्छ, त्यहाँ छेउमा ग्यास, अब त्यहाँ चाहिने फ्लेम फोटोमिटर भन्ने मेसिन चलाउनलाई चाहिने एलपिजी ग्यास सिलिन्डर हुन्छ। यस्ता सबै उपकरणहरू त्यहाँ युक्त हुन्छन्। जसरी प्रयोगशालामा उपकरण सबै चिजहरू हुन्छ, त्यो गाडीभित्र पनि त्यसरी उपकरण बोकेर जाने, प्राविधिक सहित जाने।
उपकरण बोकेर जाने किसान किसानको ठाउँमा।
त्यहाँ श्रव्य दृश्यका सामग्री पनि हुन्छन्। श्रव्य दृश्यका सामग्रीहरू जस्तो पावर पोइन्ट प्रोजेक्टर मार्फत किसानहरूलाई अघिल्लो दिन गएर जनचेतनामूलक कार्यक्रम भिडियो डकुमेन्ट्री मार्फत देखाइन्छ, कार्यक्रम गरिन्छ। माटोको नमुना कसरी सङ्कलन गर्ने, माटो जाँच गर्दा के फाइदा हुन्छ, नगर्दा के बेफाइदा हुन्छ भन्ने यी जनचेतनामूलक श्रव्य दृश्य सामग्री देखाइन्छ किसानलाई जनचेतना बढाउनको लागि। र त्यो देखिसके पछाडि माटोको नमुना सङ्कलन गर्ने तरिका सिकेपछि उहाँहरूले नमुना सङ्कलन गरेर त्यो गाडी भएको ठाउँमा ल्याउनुहुन्छ र त्यहाँ चाहिँ प्रयोगशालामा जस्तै गरी उहाँहरूको दर्ता गरिन्छ। दर्ता गरेपछि माटोको प्रोसेसिङ हुन्छ, एनालाइसिस हुन्छ, रिपोर्ट हुन्छ। त्यो रिपोर्ट चाहिँ उहाँहरूलाई ह्यान्डओभर गरिन्छ।
माटोमा के के चिजहरू चाहिँ जाँच हुन्छ खास?
माटोको मैले अघि भने रुटिन टेस्ट भनेर हामीले pH, organic matter, nitrogen, phosphorus, potash भन्छौँ। यी सबै चिज घुम्ती माटो परीक्षण प्रयोगशालामा जाँच गर्न सकिन्छ।
अब तपाईँहरू घुम्ती रूपमा जाँदाखेरि त किसान किसानको ठाउँमा अथवा पाइक पर्ने ठाउँमा जानुहुन्छ। किसानहरूले आफ्नो जमिनमा भएका बारीमा भएका माटो ल्याउनुहुन्छ। माटो चाहिँ तपाईँले भन्नु कसरी ल्याउने? अब त्यत्रो ठुलो धेरै ठाउँबाट माटो हुन्छ, कहाँबाट ल्याउने, कसरी ल्याउने
यो माटो नमुना सङ्कलन गर्ने तरिका भनेर हाम्रो एउटा ब्रोस्योर पनि हुन्छ छ। हाम्रो कार्यालयले, प्रयोगशालाहरूले त्यो ब्रोस्योर बाँड्ने पनि गर्नुहुन्छ। कसैले माटो जाँच गर्ने सरसल्लाह लिन आउँदाखेरि दिन दिन हामीले त्यो वितरण गर्छौँ। त्यसमा लेखिएको छ, त्यसको एउटा निश्चित मापदण्ड छ। जहाँको तैँको माटो एक ठाउँबाट बोकेर लगेर त्यो माटो परीक्षण गरेर खेतबारीको सही उर्वरा शक्तिको अवस्था आउँदैन, थाहा हुँदैन।
थाहा हुँदैन।
हामीले लगेको माटो नचाहिने त्यो मल राखेको डोको घोप्ट्याएको ठाउँको पो माटो पर्छ कि, त्यहाँको माटो गएर जाँचियो भने त अत्यन्तै उर्वरशील रिजल्ट आउँछ। तर सबै खेतबारीमा त्यही प्रकृतिको माटो त हुँदैन। त्यही भएर समानुपातिक हिसाबले सबै ठाउँको नमुना, मिश्रित नमुना निस्किने गरी हामीले नमुना सङ्कलन गर्नुपर्छ। पहाडमा 5 देखि 10 रोपनी जमिनबाट एउटा माटोको कम्पोजिट स्याम्पल मिश्रित लिन सकिन्छ भने तराईतिर 1 बिघादेखि 1.5 बिघा 2 बिघासम्मको जमिनबाट लिन सकिन्छ एउटा नमुना। तर 5 देखि 10 रोपनीसम्मको जग्गाबाट एउटा नमुना लिन सकिन्छ भनेर एक ठाउँको मात्रै लाने होइन, त्यो ठाउँबाट हामीले कम्तीमा पनि 9-10 ठाउँबाट सब स्याम्पलहरू कलेक्सन गर्छौँ। त्यो नमुना यदि खाद्य तत्त्व तरकारी बालीहरूको, खाद्यान्न बालीहरूको नमुना लागि नमुना जाँच गर्नु छ भने हामीले 20 सेन्टिमिटर गहिराइसम्मको माटो लिन्छौँ। तर यदि त्यही माटो चाहिँ यदि फलफुल खेतीको लागि नमुना सङ्कलन गर्नु छ भने तपाईँले 1 मिटरसम्मको गहिराई खाडल खन्नुपर्छ। सतहको 1 फिटको माटो एउटा छुट्टै राख्नुपर्छ, जसबाट खाद्य तत्त्व लगायत त्यसका आवश्यकताहरू, उर्वरा शक्तिका आवश्यक चिजहरू परीक्षण गरिन्छ। दोस्रो 1 फिटदेखि 2 फिटसम्मको इन्च त्यसको माटोबाट माटोको भौतिक गुणहरू कस्तो छ, कम्प्याक्टनेस कस्तो छ, खँदिलोपना कस्तो छ, ढुङ्गाका मात्रा कति छन् जस्ता कुराहरू हेरिन्छ। 2 फिटदेखि 3 फिटसम्मको गहिराइको बाट चाहिँ त्यसको चट्टानी अवस्थाहरू, माटो बन्ने प्रक्रियाहरू, त्यसमा चट्टान छ कि छैन, पछि कालान्तरमा लामो समयसम्म फलफुल खेती भनेको त एक वर्ष बाली त होइन, यो 10 वर्ष 20 वर्षसम्म पनि एउटै उसमा हुनपर्छ राम्रोसँग।
बहुवर्षीय
त्यसैले पछि गएर बाली सप्रिने नसप्रिने, फलफुलको बगैँचा सप्रिने नसप्रिने कुरा चाहिँ तल्लो तहको 2 फिटदेखि तल 3 फिटसम्मको माटोको अवस्था हेरेर विश्लेषण गर्न सकिन्छ।
माटोको चाहिँ उर्वरा शक्तिलाई कायमै राख्नलाई चाहिँ अब सामान्य किसानले बुझ्ने भाषामा कस्तो कस्तो बाली लाग्दाखेरि बालीको चक्रिय प्रणाली हुन्छ नि, अब एउटै बाली लगाउँदाखेरि भन्दा पनि विभिन्न खालका बाली लगाउँदाखेरि चाहिँ माटोको उर्वरा शक्ति चाहिँ राखिरहन सकिन्छ, छोटकरीमा भनिदिनु होला।
हामी बाली चक्र मिलाएर बाली लगाउनुपर्छ भन्छौँ। बाली चक्र मिलाउने भनेको कस्तो हो भने जस्तो धान, गहुँ जस्ता बालीहरू मात्रै दोहोऱ्याइ तेह्राइ वर्षमा चाहिँ त्यही बाली यो वर्षमा पनि त्यही लगाएको छ, अर्को वर्षमा पनि त्यही लगाएको छ भने के हुन्छ भने धानको अथवा गहुँको जराले जुन सतहको पोषक तत्त्व लिन्छ त्यही पोषक तत्त्व त्यही तहमा मात्रै खाद्य तत्त्वको चाहिँ समस्या देखिन जान्छ। जस्तो अब तरकारी बाली लगाइएको ठाउँमा चाहिँ काउली अथवा बन्दा मात्रै लगाइयो भने त्यसको पनि जराको प्रकृति एउटै तहबाट खाद्य तत्त्व झिक्ने खालको हुन्छ। तर सँगसँगै यदि हामीले बाली चक्र मिलाएर खाद्यान्न बाली लगाइसके पछाडि अथवा तरकारीको कुनै बाली लगाइसकेपछि कोसे बाली लगायौँ भने कोसे बालीको जरा कस्तो हुन्छ भने अलिकति सिधा अलि तलसम्म जाने खालको जरा हुन्छ, जसलाई हामीले अङ्ग्रेजीमै भन्नुपर्छ। फेरि सकेसम्म अङ्ग्रेजी कम प्रयोग गर्ने भन्ने हाम्रो हुँदाहुँदै पनि त्यस्तो खालको जरालाई हामीले ट्याप रुट सिस्टम भन्छौँ। एउटा मुख्य जरा जान्छ, त्यस पछाडि सहायक जराहरू बिस्तारै बिस्तारै फैलिँदै जान्छ, तलसम्म जान्छ त्यो जरा। तर धान गहुँ मकैको जराहरू के हुन्छ त भन्दा फिजारिएर जान्छ, झाँगिने खालको हुन्छ, जसलाई हामीले फाइब्रस रुट भन्छौँ, कपाल जसरी फिजारिने।
झाँगिन्छ।
यसरी खाद्यान्न बाली लगाएको ठाउँमा तरकारी बाली रोटेसन गर्न सकिन्छ, जसको खाद्य तत्त्व तान्ने ठाउँ फरक फरक हुन्छ। तरकारी बाली लगाइरहेको ठाउँमा तपाईँले कोसे बाली लगाइदिनुहोस् अर्को बालीको रूपमा। र कोसे बालीले एक त खाद्य तत्त्व झिक्ने ठाउँ मात्रै फरक पार्दैन कि कोसे बालीले चाहिँ अर्को माटोको उर्वरा शक्ति बढाउनलाई वातावरणमा भएको नाइट्रोजनलाई स्थिरीकरण गरेर त्यसले जरामा चाहिँ जम्मा गरेर राख्ने त्यस्ता किसिमका गुण पनि कोसे बालीमा हुन्छ।
पशुपन्छीमा चाहिँ हामीले विभिन्न खालका भ्याक्सिन खोप लगाएका जस्तै अब हामीले पनि माटोको परीक्षण व्यवस्थापनको जुन अब तपाईँ माटो व्यवस्थापन शाखाको हुनुहुन्छ, माटोलाई व्यवस्थापन कसरी गर्न सकिन्छ? जसरी अब तपाईँले यो विभिन्न खालका कोसे बाली लगाएको ठाउँमा कोसे बालीको रोटेसनमा अर्को बाली लाउने, तरकारी बाली लाउने, धान बाली लाउने भने जस्तै माटोलाई एकदम सुरक्षित बनाइराख्नलाई चाहिँ व्यवस्थापन कसरी गर्न सकिन्छ?
माटोमा व्यवस्थापन गर्ने भनेको एउटा प्राङ्गारिक पदार्थको व्यवस्थापन हो, जुन चाहिँ गोठे मल, कम्पोस्ट मल, भर्मी कम्पोस्ट, गडेउले मल, हरियो मल जस्ता यी प्राङ्गारिक वनस्पति जीवका अवशेषहरूबाट बनेका मलहरू प्रयोग गर्ने प्राङ्गारिक मलको व्यवस्थापनमा पर्यो। अर्को माटोमा सूक्ष्म जीवाणुहरूको क्रियाकलापलाई पनि व्यवस्थापन गर्नुपर्छ। सूक्ष्म जीवाणु भन्नाले ब्याक्टेरिया, फङ्गस जस्ता यी एक्टिनोमाइसिट्स 95% देखि 97% माटोमा हुने सूक्ष्म जीवाणुहरू भनेको बिरुवालाई फाइदाजनक छन्। तिनीहरूलाई हामीले जोगाउनुपर्छ। त्यो जोगाउनलाई प्राङ्गारिक पदार्थ मात्रै थपेर भएन, माटो त सुक्खा भयो भने जीवाणुहरू मर्छन्। त्यसैले त्यसमा पानीको व्यवस्थापन पनि उत्तिकै महत्त्वपूर्ण कुरा हो। सिँचाइ गर्नु पर्यो र सिँचाइ सँगसँगै हामीले त्यो सिँचाइ गरेको पानीलाई चाँडै उड्न नदिन कभरिङ गर्नु पर्यो। जमिनलाई छापो दिने भन्छौँ हामीले, छापो दिन मल्चिङ गर्नु पर्यो। अनि त्यस पछाडि जमिनलाई सकेसम्म खुल्ला र खुल्ला अवस्थामा नछोड्ने, जसले गर्दाखेरि चाहिँ मोइस्चर चिस्यानको मात्रालाई लामो समयसम्म मेन्टेन गर्न सक्छौँ। अनि चिस्यान व्यवस्थापन सँगसँगै अनि भिरालो किसिमको जमिन, हाम्रो नेपाल त पहाडै पहाडले ढाकिएको देश हो, थोरै मात्रामा मात्रै समथर जमिन छ। भिरालो जमिनको माटो चाहिँ भुक्षयबाट जोगाउनुपर्छ। यसको लागि भिरालो जमिनमा खेती गर्ने प्रविधि भनेर छ, स्लोपिङ एग्रिकल्चर ल्यान्ड टेक्नोलोजी भन्छौँ, छोटकरीमा साल्ट, नुन सम्झिन सजिलो हुन्छ साल्ट भनेर, साल्ट प्रविधि छ। त्यसमा भिरालो जमिनमा जोत्दाखेरि ठाडो पारेर नजोत्ने, तेर्सो किसिमले जोत्ने भिरालोपनाको, त्यसले पनि माटो बग्न दिँदैन। त्यसै गरी गरा खेती प्रणाली गर्ने, टेरासिङ फार्मिङ गर्ने, गरा गरा बनाएर गर्दाखेरि के हुन्छ, पानी एकतर्फी हिसाबले भिरालोमा बग्न पाउँदैन। पानी आकाशबाट परेको पानी भिरालो जमिनमा हामीले बिना अनियन्त्रित तरिकाले बग्न दियौँ भने त्यहाँ खोल्सा बन्छ, खोल्साबाट ठुलो खालको खाल्डो बन्छ, बन्दा बन्दै त्यहाँ चाहिँ बाढी पहिरोको समस्या हुन्छ। यसरी विभिन्न किसिमका तरिकाहरूबाट माटोको व्यवस्थापन गर्न सकिन्छ।
यहाँले आज माटोको बारेमा धेरै कुरा जानकारी गराउनु भयो हाम्रो कार्यक्रम कृषि डबली मार्फत। यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो डाक्टर चन्द्रप्रसाद रिसाल, कृषि विभाग हरिहर भवनको माटो व्यवस्थापन शाखाका वरिष्ठ माटो विज्ञ हुनुहुन्थ्यो। आज हामीले माटोको बारेमा कुराकानी गऱ्यौँ। माटो कसरी सुरक्षित गर्नुपर्छ, माटोबाट बिरुवालाई कसरी खाद्य तत्त्वहरू प्राप्त हुन्छन् र माटोलाई सुरक्षित तरिकाले व्यवस्थित तरिकाले कसरी राख्न सकिन्छ भन्ने कुरा उहाँले बताउनुभयो। आगामी दिनमा हामी माटोका विभिन्न पाटाहरूमा छलफल गर्ने विचार गर्छौँ। तपाईँहरूको सल्लाह अनुसार हामी तपाईँकै बारेमा पनि कुराकानी गर्छौँ। काउली खेती, बन्दा खेती लगायत गोलभेडा खेती, फलफुल खेती, धान खेतीमा कस्ता खालका माटोहरू आवश्यक पर्छ, माटोलाई कसरी सुरक्षित गर्न सकिन्छ त्यसको बारेमा पनि छलफल गर्ने प्रयास गर्नेछौँ। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो हामीलाई सुझाव सल्लाह र प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। त्यसको लागि हाम्रो ठेगाना हो krishidabali@gmail.com मा इमेल गरेर अथवा हाम्रो मोबाइल नम्बर 9841298249 मा फोन गरेर हामीलाई सुझाव सल्लाह र प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। आजलाई कार्यक्रम कृषि डबलीबाट बिदा हुन्छु। नमस्कार।
जी नेपाल HD television अब तपाईँ सँगसँगै।